नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 19 गते बुधबार, फागुन कृष्ण पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि, सन् 2021 मार्च 3 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकार र विप्लव समूहबीच आज पहिलो चरणको वार्ता हुने सम्भावना। महान्यायाधिवक्ताको कार्यालयद्वारा माफी र मुद्दा फिर्ता सम्बन्धी निर्देशिका तयार।
ताप्लेजुङ सधैँ आगलागीको जोखिममा, दोभानमा लागेको आगोबाट 49 घर जलेर नष्ट, डेरामा बस्ने 22 परिवार विस्थापित।
कोरोनापछि निजी गाडीको बिक्री बढ्यो, गाडीको नयाँ मोडल भित्र्याउन कम्पनीबीच चर्को प्रतिस्पर्धा।
विश्वभर अहिलेसम्म 9 करोड़ 10 लाख भन्दा धेरैले कोरोनालाई जिते। उपचार गराइरहेका संक्रमित मध्ये 99.6% को अवस्था सामान्य।
र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी विजयी।
काया कैरनमा अब खबरको सिलसिला। सरकार र प्रतिबन्धित नेत्र विक्रम चन्द समूहले दुई पक्षबीच राजनैतिक वार्ताका लागि उच्चस्तरीय समिति गठन गरेका छन्। हिंसात्मक गतिविधिमा संलग्न भएको आरोपमा 2 वर्षदेखि गतिविधिमा प्रतिबन्ध लगाइएको विप्लव समूहसँग वार्ता गर्न सरकारले गृहमन्त्री रामबहादुर थापा संयोजक र प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सदस्य रहेको वार्ता टोली गठन गरेको हो। दुवै पक्षले दुई दुई सदस्यीय वार्ता टोली सार्वजनिक गरेर वार्ताको औपचारिक प्रक्रिया थालेका छन्। तर हिजो रातिसम्म औपचारिक वार्ताको मिति र समय भने तय भइसकेको छैन। औपचारिक वार्ता परिणाममुखी बनाउन भन्दै दुवै पक्ष अनौपचारिक संवादमा भने जुटेका छन्। एकपछि अर्को नेता कार्यकर्ता पक्राउका कारण लगातार सांगठनिक दबाव खेपिरहेको विप्लवले पार्टीमा दोस्रो वरीयताका नेता एवं प्रवक्ता खड्कबहादुर विश्वकर्मालाई वार्ता टोलीको नेतृत्व दिएको छ। विश्वकर्माको नेतृत्वमा बनेको विप्लव पार्टीको वार्ता टोलीको सदस्यमा पूर्व जनसेनाका कमान्डर उदय चलाउने दीपक पनि हुनुहुन्छ। केही समय यता वार्ताको विषयलाई लिएर पटक पटक अनौपचारिक छलफल चले पनि ठोस ढंगले पहिलो पटक दुवैतर्फबाट गठन भएका वार्ता टोलीबीच आज पहिलो चरणको वार्ता हुने सम्भावना छ। स्रोतका अनुसार वार्ताका लागि नेकपाका प्रवक्ता विश्वकर्मा र दीपक सहितको टोली काठमाडौँ आइसकेको छ। आज बिहान हुने पहिलो चरणको वार्तामा विप्लव पक्षले पार्टीमाथिको प्रतिबन्ध फुकुवा, पक्राउ परेका नेता कार्यकर्ता रिहाई र मुद्दा फिर्तीका विषय प्रवेश गराउने भएको छ। राजनीतिक मुद्दामा वार्ता अगाडि बढाउनु पूर्व प्रतिबन्ध फुकुवा, नेता कार्यकर्ताको मुद्दा फिर्तालाई विप्लव पक्षले शर्तको रूपमा अगाडि सार्ने भएको छ। यो विषयमा सहमति भएपछि बस्ने मन्त्री परिषद बैठकले प्रतिबन्ध फुकुवा गर्ने र बाँकी विषयमा थप छलफल हुने स्रोतले बताएको छ। सरकारका प्रवक्ता तथा सूचना एवं संचार मन्त्री पार्वत गुरुङले पनि यी विषयमा वार्ताका क्रममा छलफल हुने बताउनुभयो। तर सरकार र नेकपा दुवैका तर्फबाट वार्ता टोली घोषणा गरिएका बाहेक वार्ताका एजेन्डा के हुने भन्ने विषयमा ठोस जानकारी भने सार्वजनिक गरिएको छैन। सरकारसँग वार्ता गर्न थालेको विप्लव समूहका 126 जना नेता कार्यकर्ता जेलमा छन्। पछिल्लो 2 वर्षमा यो समूहका 2000 भन्दा धेरै नेता कार्यकर्ता पक्राउ परेका प्रहरीको तथ्याङ्क छ। महान्यायाधिवक्ताको कार्यालयले माफी सम्बन्धी र मुद्दा फिर्ता सम्बन्धी निर्देशिका तयार गरी गृह मन्त्रालयमा पठाएको छ। वार्ताका क्रममा विप्लव समूहले आफूहरूमाथिका मुद्दा फिर्ताको मागलाई राख्ने सम्भावना रहेको खबर आजका पत्र पत्रिकाले छापेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा विवादलाई अड्काएर आफू नेतृत्वको सरकारलाई टिकाइराख्न चाहेपछि कांग्रेसले पूर्व निर्णयबाट पछि हट्न सक्ने संकेत दिएको छ। ओलीले अविश्वासको प्रस्ताव सामना गर्ने सार्वजनिक चुनौती दिएपछि दाहाल नेपाल समूहलाई कांग्रेससँग मिल्नै पर्ने बाध्यता छ भने कांग्रेसलाई पनि आफ्नो साख बचाउने दबाव छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीतिक सर्वोच्च अदालतको फैसला मूल्याङ्कनको परिणामका आधारमा अघि बढ्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री पदबाट हटाएर देखाउन पनि चुनौती दिनुभएको छ। ओलीले 23 गतेका लागि आह्वान प्रतिनिधि सभाको अधिवेशन राम्ररी चलाएर अघि बढ्ने प्रयास हुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रस्तावित बीएनसी मेडिकल कलेजले छिट्टै सम्बन्धन पाउने पनि बताउनु भएको छ। यसैबीच केन्द्रीय समितिलाई मात्रै आधार मानेर नेकपा विवादको छिनोफानो गरिए अल्पमत पक्षमा लागेका संघीय सांसद, प्रदेशसभा र स्थानीय तहमा निर्वाचित सयौं पदाधिकारी पदमुक्त हुनेछन्। केन्द्रीय समितिमा बहुमत पुर्याउने पक्षले पार्टीको आधिकारिकता पाउने र अर्को पक्षले त्यसलाई स्वीकार नगरेर नयाँ दल खोलेको अवस्थामा त्यस्ता लाग्नेहरू पद धरापमा पर्नेछन्। नेकपाका दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच गएको पुस 5 गते यता चर्किएको विवादले पार्टी विभाजनको रूप लिइसकेको छ। तर त्यसपुटलाई वैधानिकता दिन निर्वाचन आयोगले गरेको ढिलाइका पछाडि तिनै तहका ठूलो संख्या पदाधिकारी पदमुक्त हुने कारण पनि मानिएको छ। यसैबीच सत्ता र सडकमा नेकपा दुई समूहमा विभाजित भए पनि आसन्न प्रतिनिधि सभा बैठकमा भने सत्तारूढ एउटै दलको बसाइमा देखिनेछन्। प्रतिनिधि सभा बैठकका लागि बानेश्वर स्थित संघीय भवनमा नेकपाका सांसदहरू बस्ने कुर्सी दुई समूहमा छुट्याइएको छैन।
ताप्लेजुङको दोभान बजारमा हिजो बिहान भीषण आगलागी हुँदा त्यहाँका 49 घर जलेर नष्ट भएको छ। सदरमुकाम फुगलिङपछि जिल्लाकै दोस्रो ठूलो बजारका रूपमा रहेको मेरिङदेन गाउँपालिका 3 खामलुङको दोभान बजारका 49 घर जलेर पूर्ण रूपमा नष्ट भएका हुन्। 49 घरमा डेरा गरी बस्ने 22 परिवार पनि विस्थापित भएका प्रहरीले जनाएको छ। दुई नदीको बीचमा रहे पनि पानीको प्रयोग गर्न स्थानीय सरकार असफल भएको छ। एकातर्फबाट तमोर नदी र अर्कोतर्फ मौवा खोला बगेको छ, तर दुई खोलाको बीचमा रहे पनि पानीको सदुपयोग गर्न गाउँपालिका असक्षम बनेको छ। तत्काललाई आगलागी नियन्त्रण भए पनि पुनः फैलन सक्ने अवस्था रहेकाले प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय जनप्रतिनिधि, नागरिक लगायतका जनशक्ति आगो निभाउन खटिरहेका निमित्त प्रमुख जिल्ला अधिकारी गायत्री अधिकारी खड्काले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख बालन रसिंह राणाले आगलागी भएपछिको क्षतिको विवरण संकलनको काम शुरू भएको जानकारी दिनुभएको छ। बस्तीबाट शुरू भएको आगो सागफारा सामुदायिक वनमा पनि सल्किएको छ। ताप्लेजुङको फुगलिङ बजारमा बारम्बार आगलागी हुँदा बजारवासी प्रताड़ित बन्ने गरेका छन्। ताप्लेजुङमा 5 वर्षको आगलागीको तथ्याङ्क हेर्दा हरेक वर्ष 50 घर आगलागीबाट नष्ट हुने गरेको देखिएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 10 वर्षको अवधिमा देशभर आगलागीका 15,246 घटना भएका छन्, जसमा 689 जनाले ज्यान गुमाएका छन्। घाइते हुनेको संख्या 2034 पुगेको छ। आगलागीबाट यस अवधिमा 19 अर्ब 41 करोड़ 17 लाख रूपियाँ बराबरको क्षति भएको छ। प्राधिकरणका अनुसार मानवीय लापरवाहीकै कारण आगलागीका घटना धेरै हुने गरेका छन्। काम सकेपछि आगो सही ढंगले ननिभाउने, गलत आनीबानीले नै डढेलो र घर आगलागीको मुख्य स्रोत रहेको प्राधिकरणको भनाइ छ। त्यसबाहेक चट्याङ र विद्युत सर्ट पनि आगलागीका मुख्य कारण हुन्। जंगल र पहाड़ी क्षेत्रमा चट्याङका कारण आगलागीका घटना धेरै हुने गर्छ। शहरी क्षेत्रमा भने प्रायजसो विद्युत सर्ट हुँदा आगलागी हुने गरेको छ। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले सरकार र विप्लव समूहबीच आज पहिलो चरणको वार्ता हुने सम्भावना, महान्यायाधिवक्ताको कार्यालयद्वारा माफी र मुद्दा फिर्ता सम्बन्धी निर्देशिका तयार, ताप्लेजुङ सधैँ आगलागीको जोखिममा, दोभानमा लागेको आगोबाट 49 घर जलेर नष्ट लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विश्वभरि महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण निजी गाडीको बिक्री बढेको छ। कोभिडबाट जोगिन सामाजिक दूरी कायम गरेर यात्रा गर्नुपर्ने भएकाले नेपाली बजारमा पनि निजी गाडीको बिक्री बढेको छ। सरकारले पहिलो चरणको लकडाउन खुकुलो गरेसँगै जुलाई अर्थात् असारदेखि साउनमा दुई पाङ्ग्रे गाडीको बिक्री पुरानै अवस्थामा फर्किएको व्यवसायीले बताएका छन्। झण्डै 3 महिनापछि लकडाउन खुकुलो हुँदा स्टकमा रहेका स्कुटर र बाइकले बजारमा माग धान्न सकेको थिएन। दशैं तिहारपछि कम मूल्यका चार पाङ्ग्रे गाडीको बिक्री पनि आकर्षक भइरहेको अटोमोबाइल व्यवसायीको भनाइ छ। जनजीवन सामान्य भएसँगै अर्थतन्त्र चलायमान हुन थालेपछि अटो बजार पनि गरमाउँदै गएको नाडा अटोमोबाइल्स एसोसिएसनका उपाध्यक्ष आकाश गोल्छाले बताउनुभयो। नेपाल राष्ट्र बैंकको तथ्याङ्कले पनि कोभिडपछि निजी गाडीको बिक्री बढेको देखाउँछ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 50 अर्ब 41 करोड 40 लाख रुपियाँ बराबरको गाडी तथा पाट पूर्जा भित्रिएका छन्। गएको वर्षको त्यसै अवधिमा 53 अर्ब 41 करोड 88 लाख रुपियाँ बराबरका गाडी तथा पाट पूर्जा भित्रिएका थिए। बढ्दो मागलाई धान्न अहिले बजारमा गाडी कम्पनीबीच निजी गाडीका नयाँ मोडल भित्र्याउने प्रतिस्पर्धा चलिरहेको छ।
दैलेखमा पेट्रोलियम पदार्थ रहेको अनुमानमा सरकारले अध्ययन गरिरहेको छ। गएको वर्ष चीन सरकारको प्राविधिक सहयोगमा पहिलो चरणको अध्ययन सम्पन्न भएको छ। जमीनमा अनवरत रूपमा बलिरहने आगोका कारण पनि श्रीस्थान, नाभिस्थान, पादुका, तल्लो ढुङ्गेश्वर लगायत क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको अनुमान छ। तर ठ्याक्कै कहाँनेर र कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने थाहा पाउनका लागि झण्डै 4 किलोमिटर गहिरो ड्रिलिङ गरेर अध्ययन गर्नुपर्छ। ड्रिलिङको काम भने शुरू भएको छैन। खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक सुधीर रजौरेलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, पेट्रोलियम पदार्थ उत्खननको लागि अध्ययन अनुसन्धानको काम के भइरहेको छ?
यसमा दुईटा पाटा थिए। एउटा त सर्फेसबाट अप्रत्यक्ष विधि प्रयोग गरेर कुन ठाउँमा पेट्रोलियम पदार्थ अथवा ग्यास हुन सक्छ भनेर सर्फेसबाट अध्ययन गरियो, त्यो चाहिँ सकियो होइन, लास्ट इयर भएको थियो। त्यसपछि त्यो एप्रोप्रिएट ठाउँमा ड्रिलिङ गर्ने कार्यक्रम थियो। कोभिडको कारणले गर्दाखेरि एक साल चाहिँ खेर नै गयो। अब नेक्स्ट फेजमा ड्रिलिङ गर्ने कार्यक्रम छ त्यहाँ।
कति मिटर कति किलोमिटर जति ड्रिलिङ गर्नुपर्ने आवश्यकता छ अब?
त्यो लगभग 4 किलोमिटर तल जानुपर्छ सर्फेसबाट है।
चिनिया प्राविधिकको टोलीले सर्फेसमा हेर्दाखेरि चाहिँ के सङ्केत गरेको छ?
अब त्यहाँ पेट्रोलियम पदार्थ छ कि छैन भन्ने कुरामा अथवा ग्यास छ कि छैन भन्ने कुरामा त विवादै छैन, किनभने प्रमाणै सर्फेसमै देखिरहेछ, बाहिर निस्किरहेछ। ग्यास होस् चाहे तेल होस्, सर्फेसमै हेर्न सक्छौँ हामी। त्यो भनेपछि त्यहाँ त पक्कै पनि छ, कत्रो साइजको छ त, कति ठुलो पेट्रोलियम भण्डार अथवा ग्यास भण्डार छ, त्यो हामीले थाहा पाउनुपर्छ होइन। अनि त्यसपछि त्यो इकोनोमिकली भायबल हुन्छ कि हुँदैन, कमर्सियली भायबल हुन्छ कि हुँदैन भन्ने कुरा पनि अध्ययन गर्नुपर्छ। त्यही ठाउँमा हो कि होइन त भनेर हेर्नलाई चाहिँ ड्रिल गरेर हेर्नुपर्छ। लगभग 4 किलोमिटर ड्रिल गर्ने कार्यक्रम छ त्यहाँ।
त्यो ड्रिलिङ गर्ने काम कोरोनाका कारण रोकिएको थियो भन्नुभयो, यो वर्ष सुरु हुन्छ सन् 2021मा?
हो, 2021मा सुरु गर्ने भनेर हाम्रो चिनिया पक्षले आफ्नो त्यहाँको उहाँहरूको मन्त्रालय के मिनिस्ट्री अफ नेचुरल रिसोर्सेसमा उहाँले अनुमतिको लागि एप्लाई गर्नुभएको छ। अप्रिल 1मा आउने भनेर उहाँले एप्लाई गर्नुभएको छ होइन। अब त्यो अलिकति यताउता पर्न सक्छ, तर के भनेदेखि मुख्य कुरो चीन सरकारले नेपालमा काम गरेर आउने सहमति के अरे अनुमति उहाँहरूलाई दियो भनेदेखि काम चाहिँ अप्रिलदेखि सुरु हुन सक्छ।
रजौरीजी, जस्तो कतिको गाह्रो काम हुन्छ ड्रिलिङको? अब तल जमिन मुनिको भौगोलिक अवस्था त माथि सर्फेसमा हेर्दा थाहा नहुन सक्छ।
अब त्यो इम्पोसिबल भएदेखि त काम गर्नै सकिन्थेन, पोसिबल छ, त्यो गाह्रो त गाह्रो छ नि। अब 4 देखि 6 महिना लाग्छ त्यो काम सक्नुलाई।
भौगोलिक हिसाबले कतिको अप्ठ्यारो ठाउँ हो त्यो? भौगोलिक बाहिर हेर्दाको भौगोलिक अवस्थाले पनि फरक पार्ने होला।
यस्तो हुन्छ, त्यो ड्रिलिङ गर्नलाई त ठुलो समस्या नहोला, तर के भनेदेखि त्यहाँ इक्विपमेन्टहरू पुर्याउनको लागि कत्रो साइजको इक्विपमेन्ट आउँछ, त्यो अब त्यो बाटोको मोडहरूमा पुग्छ पुग्दैन भन्ने कुरा चाहिँ अलिकति कन्सर्नको कुरा छ। त्यसको लागि अप्रिलमा उहाँहरू आएपछि हामी फेरि संयुक्त रूपमा हामी जान्छौँ स्थलगत अध्ययनको लागि।
अब अहिले नै हामी बल्ल ड्रिलिङको चरणमा छौँ भनेपछि त कति परिमाणमा छ र हामीले कहिलेसम्म उत्खनन गर्छौँ भन्ने जवाफ त नआउन सक्छ अहिले त।
अझै 2 वर्ष लाग्छ त्यो रिजल्ट आउनलाई। अब काम सुरु भएको दिनदेखि 2 वर्ष जति करिब करिब लाग्छ अझै।
अहिले त त्यति धेरै उत्साहित पनि नहुने, त्यति धेरै निराशा पनि नहुने चरण रहेछ।
होइन, आशा गरौँ न, आशा गरौँ होइन। हाम्रो जस्तै ठाउँमा उत्पादन भइरहेको छ, भारतमा पनि पाकिस्तानमा पनि है। भारतको आसाममा उत्पादन भएर जमाना धेरै अगाडिदेखि उत्पादन भइरहेको छ। त्यो इकोनोमिकली नै भाइबल भएरै उत्पादन भएको, त्यसै गरेर पाकिस्तानमा पनि उत्पादन भएको छ। त्यस्तै त्यस्तै हिली रिजनबाट आशा गरौँ त्यो चाहिँ सायद ठुलै छ कि।
उहाँ हुनुहुन्थ्यो खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक सुधीर रजौरे। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। लोकसेवा आयोग चैत दोस्रो हप्तादेखि पदाधिकारी विहीन बन्दैछ। त्यसअघि पदाधिकारी नियुक्त नभए नयाँ विज्ञापन, परीक्षा सञ्चालन र नतिजा प्रकाशनका साथै नियमित बढुवा समेत रोकिनेछ। आयोगमा पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदबाट सिफारिस भई संसदीय सुनुवाईबाट अनुमोदन हुनुपर्छ। त्यसपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। संसद पुनः स्थापना भइसके पनि अहिलेकै सरकार रहने नरहने अन्यलले आयोगमा तत्काल पदाधिकारी नियुक्त हुने सम्भावना कम छ।
यसैबीच डेपुटी गभर्नरद्वय चिन्तामणि शिवाकोटी र शिव श्रेष्ठको हिजो औपचारिक विदाई गरिएसँगै नयाँ डेपुटीको नाममा विभिन्न कार्यकारी निर्देशकहरूको चर्चा शुरू हुन थालेको छ। एक महिना अघि नै विदामा बस्न सकिने व्यवस्था भए पनि बिहिबारबाट पदावधि सकिने शिवाकोटी र श्रेष्ठ अन्तिम दिनसम्म पनि कार्यरत हुनुहुन्थ्यो। सरकार नेतृत्व गरिरहेको नेकपामा देखिएको विवादका कारण समयमा नै डेपुटी गभर्नरको नियुक्त हुन नसकेको हो।
सरकारले पहिलो पटक चीनको उत्तरी नाकाबाट युरिया मल ल्याउने भएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत तातोपानी नाका हुँदै 4000 टन मल काठमाडौँ ल्याउन लागि हो। चीनको सिगासेमा मल ल्याएर राख्न सुरु गरिएको मल ल्याउने ठेक्का पाएको कम्पनी सिल्क मार्केटले जनाएको छ। त्यस ठाउँमा सङ्कलन गरेर मल तातोपानी सुक्खा बन्दरगाहमा ल्याइराखिनेछ। बङ्गलादेशबाट ल्याउने भनिएको मल पनि कोलकाता आइपुगेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि प्रसार अधिकृत अरुण जीसीले बताउनुभयो। तर चीनबाट अहिलेसम्म जति पनि मल आयात गरेका थियौं सबै दक्षिणी नाकाबाट मात्र ल्याइन्थ्यो। उहाँले भन्नुभयो, चीनबाट आउने मल पनि कोलकाता भएर आउँथ्यो। अहिलेसम्म उत्तरी नाका प्रयोग गरिएको थिएन। पहिलो पटक परीक्षणका रूपमा उत्तरी नाकाबाट मल ल्याउन सुरु गरिएको हो। परीक्षणका रूपमा प्रयोग गर्न लागि यो काम सफल भए आउँदो आर्थिक वर्षबाट थप परिमाण बढाउँदै लग्ने तयारी छ। यस्तै चालु आर्थिक वर्षको असार मसान्तसम्म मलको समस्या नहुने उहाँले बताउनु भएको छ।
तनहुको ब्यास नगरपालिका 3 मा रहेको महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा संस्कृत भाषा पढ्ने 281 जना विद्यार्थी छन्। त्यहाँ संस्कृत भाषा, व्याकरण, कर्मकाण्ड, ज्योतिष लगायतका विषय अध्यापन गराइन्छ। विद्यालयमा ब्राह्मण, क्षेत्री, दलित, जनजाति तथा मुस्लिम समुदायका बालबालिका अध्ययन गरिरहेका छन्। यसमध्ये मुस्लिम समुदायका बालबालिका सबैभन्दा धेरै छन्। 1 देखि 12 कक्षासम्म पढ़ाइ हुने विद्यालयमा मुस्लिम समुदायका मात्रै 29 जना बालबालिका रहेका छन्। पछिल्लो समय संस्कृत भाषाप्रति मुस्लिम समुदायका बालबालिकाको आकर्षण बढ्दै गएको विद्यालयका शिक्षकले बताएका छन्।
अब विदेशको खबर। विश्वभर अहिलेसम्म 9 करोड 10 लाख भन्दा धेरैले कोरोनालाई जितेका छन्। ओडोमिटरका अनुसार 11 करोड 22 लाख भन्दा धेरै कोरोना संक्रमित मध्ये 9 करोड 10 लाख भन्दा धेरै व्यक्ति कोरोना मुक्त भइसकेका हुन्। अहिलेसम्म कोरोनाका कारण विश्वभर 25,58,000 जनाको ज्यान गएको छ। संक्रमित मध्ये 2 करोड 17 लाख व्यक्ति अहिले विभिन्न अस्पताल र होम आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये पनि 99.6% अथवा 2 करोड 16 लाख भन्दा धेरै व्यक्तिको अवस्था सामान्य छ। 0.4% अथवा 90,700 जनाको अवस्था गम्भीर रहेको छ। यस्तै कोरोनाले सबैभन्दा धेरै प्रभावित अमेरिकामा संक्रमित हुनेको संख्या बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मात्र अमेरिकामा 1813 जना कोरोना संक्रमितको ज्यान गएको छ। अहिलेसम्म अमेरिकामा कोरोनाका कारण 5,29,000 भन्दा धेरै व्यक्तिले ज्यान गुमाइसकेका छन् भने 2 करोड 93 लाख भन्दा धेरै व्यक्ति संक्रमित भएका छन्।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी विजयी भएको छ। वुल्फलाई 4 गोल अन्तरले पराजित गर्दै सिटी विजयी भएको। जितसँगै म्यान्चेस्टर सिटीको 65 अङ्क भएको छ। उसले दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडसँग 16 अङ्कको अग्रता कायम गरेको छ। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। नेपाल चीन अन्तर्देशीय प्रसारण लाइनको सब स्टेशन नुवाकोटको विदुर नगरपालिका 9 त्रिशुलीमा बन्ने भएको छ।
काठमाडौँ महानगरपालिकाले सरकारी गाडीमा रातो नम्बर प्लेट राखेर दुरुपयोग गरेको भेटिएको छ। महानगर प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली लगायतले घरायसी प्रयोजनका लागि सरकारी गाडीको प्रयोग गरिरहेका छन्।
शहरी विकास मन्त्री प्रभु शाहको निर्देशनमा रौतहटको मौलापुरमा किसानको गहुँ बालीमा डोजर लगाइएको छ। शिवरात्रीको मेला तथा सांस्कृतिक कार्यक्रम आयोजना स्थल बनाउन मन्त्री शाहले गहुँ बालीमा डोजर लगाउन निर्देशन दिनुभएको हो।
पोखराको प्रमुख पर्यटकीय स्थल फेवातालको क्षेत्रफल सार्वजनिक गरिएसँगै तालको गहिराई बढाउने काम सुरु भएको छ। ताल सरसफाईको अभियान पनि थालिएको छ। फिर्के खोला फेवातालमा मिसिने स्थान कोमागाने पार्क र केदारेश्वर मन्दिर पछाडिको भागबाट सफाईको काम सुरु भएको हो।
संसद पुनर्स्थापनापछि विकसित राजनीतिक घटनाक्रम र आगामी रणनीति तय गर्नका लागि नेकपाको प्रचण्ड नेपाल समूहले आज केन्द्रीय कमिटि बैठक आह्वान गरेको छ। काया कैरनमा अब उखानको पालो।
जतन गर्न जान्यो जसले, रत्न पायो उसले।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सरकार र विप्लव समूहबीच आज पहिलो चरणको वार्ता हुने सम्भावना। महान्यायाधिवक्ताको कार्यालयद्वारा माफी र मुद्दा फिर्ता सम्बन्धी निर्देशिका तयार।
ताप्लेजुङ सधैँ आगलागीको जोखिममा, दोभानमा लागेको आगोबाट 49 घर जलेर नष्ट, डेरामा बस्ने 22 परिवार विस्थापित।
कोरोनापछि निजी गाडीको बिक्री बढ्यो, गाडीको नयाँ मोडल भित्र्याउन कम्पनीभित्र चर्को प्रतिस्पर्धा।
विश्वभर अहिलेसम्म 9 करोड़ 10 लाख भन्दा धेरैले कोरोनालाई जिते। उपचार गराइरहेका संक्रमित मध्ये 99.6% अवस्था सामान्य।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी विजयी।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुनलाई लिएका छौं। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सुरक्षाको खतरा रहेको बताउनु भएको थियो। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। ओलीले सुरक्षाको डर भएको बताएपछि उहाँको वरिपरि सुरक्षाकर्मी खटिएका छन्। उहाँको अघि पछि हतियार बोकेका सुरक्षाकर्मीको फौज नै खटिएको छ। ओलीभन्दा अलि पर एउटा कुर्सी पनि छ अनि सुरक्षाकर्मीको घेरामा रहेका ओली जस्ता देखिने व्यक्ति त्यो कुर्सीलाई देखाउँदै भन्दै हुनुहुन्छ, मलाई होइन क्या, ओ त्यो परको मेरो ज्यानलाई खतरा छ, तिमीहरू सबै त्यतै बस न, म एक्लै जान्छु। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै टेकमान साके र दिपा तिमल सिन्हा बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालोको मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।